घोराई उपमहानगरपालिका 18 बाहुन डाँडाकी सुधा विकलाई आफ्नो पक्की नयाँ घरभन्दा धेरै खुसी लागेको छ। आर्थिक अवस्था कमजोर भएका कारण राम्रो घर बनाउने सपना पूरा हुने आशा समेत नराखेकी विकलाई जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण हुँदा धेरै खुसी लागेको छ। बाहुन डाँडामा सुधा विकका जस्तै 16वटा घरहरू निर्माण भएका छन्। घर निर्माण गर्नका लागि 4 किस्तामा रकम दिँदै आएको जनता आवास कार्यक्रमले अहिलेसम्म 3 किस्तामा रकम बाँडेको छ। घर पूर्ण भएपछि अन्तिम किस्ता पाउने भन्दै सुधा विक सहित आशामा बसेका छन्।
दलित जाति पनि पऱ्यौँ, त्यसमाथि अलि हाम्रो व्यवसाय पनि अब मस्तै घर चलाउनै गाह्रो समस्या थियो सर। घर अलिकति सहयोग मिलेपछि बनाउँथ्यौँ होला भन्ने आशा थियो, तर जे होस् हामीलाई चाहिँ राम्रै भइरहेछ, दिनुभयो सरहरूले, सरकारबाट जे होस् हामीलाई सहयोग भयो, अलिअलि आफूले पनि सहयोग गऱ्यौँ, खुसी लाग्यो, राम्रै।
दाङमा जनता आवास कार्यक्रम अन्तर्गत 267 घर निर्माण हुँदैछ। आर्थिक रूपमा विपन्न र लोपोन्मुख तथा दलित जातिका लागि जिल्लामा सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा छनौट भएका 267 घर चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुनेछन्। सरकारले सञ्चालन गरेको यो कार्यक्रमबाट जिल्लाका विभिन्न स्थानका नागरिकहरू लाभान्वित भएका छन्। घोराई उपमहानगरपालिका 10 नारायणपुरका लीलाराम दमाई पनि घर निर्माण गर्न पाएर निकै खुसी भएका छन्। तर उनलाई घर निर्माण गर्दा किस्ता किस्तामा भन्दा एकैपटक रकम दिने व्यवस्था गरिदिए सहज हुन्थ्यो भन्ने लागेको छ। अहिलेसम्म 3 किस्ता बापत 2,80,000 रुपैयाँ पाएको, तर घर निर्माण गर्दा करिब 4 लाख रुपैयाँ लागेको उनको भनाइ छ।
नहुने मान्छेलाई त हामीले कमाएर खान गाह्रो हुन्छ। त्यस कारणले उहाँहरूले पुरा पैसा पुग्ने हिसाबले दिए भए राम्रो हुन् जस्तो लाग्थ्यो मलाई। अहिले 3 किस्तामा 2,80,000 रुपियाँ मैले पाएछ। हजुरको अब टोटल यस्तै लाग्ला 4 लाख जति लाग्ला जस्तो मेरो अनुमान छ। सकभर त उहाँले बनाइदिनु भयो, मलाई त्यही पनि राम्रो लाग्यो होइन।
घोराई उपमहानगरपालिका 10 की यमुना विकले पनि जनता आवास कार्यक्रमबाटै घर बनाइरहेकी छन्। उनले अहिलेसम्म 75,000 खर्च भएको र अझै घरको झ्याल ढोका प्लास्टर गर्न बाँकी रहेको बताइन्। 3 किस्तासम्म 2,80,000 रुपैयाँ पाएकी उनले सरकारले सबै गरिबहरूलाई हेर्दै आएको भन्दै खुसी व्यक्त गरेकी छन्।
मैले 75,000 लगाइसकेँ घरको पैसा। 280 भनेपछि अझै अब झ्याल ढोका बाँकी छ। अनि अब पलस्तर यतातिर पनि पलस्तर, यता पनि हल्का पलस्तर गरेर अलि सफाइ राम्रो देखिन्छ कि भन्ने मेरो सोचाइ हो के र। अहिले सरकारले सबै गरिबलाई सेवा गरोस्, गरिबको सेवा बुझोस्, मर्म बुझोस् भन्न म त्यही चाहन्छु।
घोराई 10 बाहुनडाँडाका गोविन्द विकले पनि घर निर्माण भएपछि आफूहरूलाई धेरै खुसी लागेको बताएका छन्। आर्थिक अवस्था कमजोर भएका कारण घर निर्माण गर्न नसक्दा परिवारका धेरै सदस्यहरू एउटै कोठामा सुत्नु बस्नु परेको अनुभव सुनाउँदै उनले सरकारको सहयोगमा घर बनेपछि समस्या समाधान भएको बताएका छन्।
एकदम सन्तुष्टि छौँ। अब घर पहिले बस्ने थिएन, अब उसमै धेरै परिवार एउटै घरमा कोठामा छुट्टिएर पनि एउटै कोठामा बसिरहेका थियौँ। त्यही कोठामा बसिरहेको थियौँ। घर बनाउने अब पैसा पनि नभएको, दिहाडी मजुरी गर्नु पर्ने, अब घर बनाउने ऊ मात्रै त्यही कच्ची इँटाको घरमा बसिरहेको थियो। अब यो घर बनिसकेपछि अब दिएपछि सरकारले खुसी लागेको छ।
जनता आवास कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङमा मात्र नभई रोल्पामा 112, प्युठानमा 110 र पूर्वी रुकुममा 46 घर निर्माण हुनेछन्। चालु आर्थिक वर्षमा यी 4 जिल्लामा थप 65 घर निर्माणका लागि छनौट भएका छन्। दाङमा बबई गाउँपालिकामा 20, दङ्गीशरण गाउँपालिकामा 17, शान्तिनगर गाउँपालिकामा 13, तुलसीपुर उपमहानगरपालिकामा 53, घोराई उपमहानगरपालिकामा 56, बंगलाचुली गाउँपालिकामा 36, लमही नगरपालिकामा 29, राप्ती गाउँपालिकामा 13, गडवा गाउँपालिकामा 15 र राजपुर गाउँपालिकामा 21 घर निर्माण सम्पन्न हुन लागेको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दाङका इन्जिनियर शेरबहादुर केसीले जानकारी दिएका छन्।
यो जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित, मुस्लिम, अल्पसङ्ख्यकहरूलाई यसले आफ्नो कार्यक्षेत्र बनाएको छ। दाङ जिल्लामा अहिले 76-77मा बबई गाउँपालिकामा 20वटा, दङ्गीशरण गाउँपालिकामा 17वटा, शान्तिनगर गाउँपालिकामा 13वटा र तुलसीपुर उपमहानगरपालिकामा 53वटा, घोराई उपमहानगरपालिकामा 56वटा, बङ्गलाचुली गाउँपालिकामा 36वटा, लमही नगरपालिकामा 29वटा, राप्ती गाउँपालिकामा 13वटा, गढवा गाउँपालिकामा 15वटा, राजपुर गाउँपालिकामा 21वटा गरेर हामीसँग अहिले दाङ जिल्लामा 267वटा आवासहरू अब 76-77का निर्माणाधीन छन्।
सरकारले जनता आवास कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष दलित समुदायका अति विपन्न तथा लोपोन्मुख जातिका लागि घर निर्माणमा सहयोग गर्दै आएको छ। कार्यक्रम अन्तर्गत घर निर्माणका लागि प्रत्येक परिवारले 4 किस्तामा 3,35,500 अनुदान पाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।